त्यो प्रचण्डजीले त अस्ति त खै आफ्नो फेरि पोलिटिकल क्यापिटल सिद्ध्याउन लाग्नुभयो अस्ति
अग्नि सापकोटाको मुद्दासँग पनि साटियो, उता आफ्नो पनि पर्छ भनेर डर भयो।
अनि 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 त्यसपछि त खर्ला खुर्लो जम्मै चाहिँ त्यहीँ सुम्पेर आउनुभयो र अब त्यो हुँदा हुँदा त कस्तो छ भने त्यो दुई बुँदे सम्झौता चाहिँ गर्दाखेरिमा त त्यो छानबिन आयोग त उच्चस्तरीय न्यायिक आयोग त कता हो कता छानबिन आयोग पनि भन्नु भएन उहाँले त। उसमा अहिले पनि चाहिँ सत्ता पक्षको भन्दा सत्ता पक्षको चाहिँ बरु अलि मधुरो होला स्वर, सत्ता पक्षको आवाज उहाँ माओवादीहरूले बोलिरहेको छ, माओवादीहरूले बोलिरहेको छ। माओवादी नेता हिजो पनि वर्षमान पुन अनन्तले हिजो मात्रै पनि तपाईँको चाहिँ हाउसमा चाहिँ म चाहिँ अब यो होइन ठिक छ ठिक छ, यो चाहिँ जे बनाएको छ ठिक छ क्या, यो चाहिँ यो छ, यो चाहिँ छानबिन समिति त्यो त्यस्तैको बनाइदिए हुन्छ। चाइनाले चाहिँ म चाहिँ उत्खनन गर्यो, चाइनाले चाहिँ म चाहिँ त्यत्रो चाहिँ अध्ययन गरेर अब चाहिँ मिथेन ग्यास चाहिँ राम्रो भण्डारण छ भनेर, राम्रो क्वालिटीको छ र भण्डारण पनि ठुलो छ भनेर भनेपछि र यो फेरि मिथेनको चाहिँ कस्तो हुन्छ भन्नलाई भने मिथेनको चाहिँ तपाईँको चाहिँ थोरै खर्चमा त्यसको चाहिँ प्लान्ट राख्नलाई थोरै खर्चमा प्लान्ट तयार हुन्छ मुस्ताङमा र तपाईँको चाहिँ मकवानपुरको चाहिँ पूर्वपट्टि, मकवानपुरको पूर्वपट्टि चाहिँ त्यो फाखेल उतापट्टि भनौँ न, फाखेल उतापट्टि र अनि मुस्ताङको चाहिँ उसमा माथि लुमाङथाङको माथि भनौँ न।
त्यो पनि एकदम राम्रो क्वालिटीको।
अब यो दुई ठाउँमा चाहिँ तपाईँको युरेनियम चाहिँ देखिएको भन्ने कुरा त अब सुन्यो, अब त्यो सुनेको कुरालाई अत्यन्त गोप्य राखिराखेको छ त्यो कुरालाई चाहिँ। अब युरेनियमको हकमा चाहिँ एकदमै गोप्य राखेको हुनाले र उही
यसमा चाहिँ आशंका गर्नुपर्ने विषय हो।
यो चाहिँ आशंका गर्नुपर्ने विषय छ, किनभने जब चाहिँ कुनै कुरा पनि लुकाइन्छ छिपाइन्छ होइन, लुकाइन्छ छिपाइन्छ भने अनि त्यहीँबाट सुरु हुन्छ शङ्काहरू।
युरेनियमको कुरा त धेरैलाई थाहा नै छैन।
युरेनियमको कुरा हामीले पनि उही चाहिँ भूगर्भविदहरूबाट मात्रै थाहा पाएको हो। भनेपछि यसलाई चाहिँ जब जुन विषयलाई जुन विषयवस्तुलाई लुकाइन्छ छिपाइन्छ अनि शङ्काहरू त्यहीँबाट सुरु हुन्छ शङ्का। अब यो राजावादी भन्नेहरूको चाहिँ तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भने यो राजावादीहरूमा चाहिँ कौशलता छैन, व्यवस्थापकीय कौशलता पनि छैन, यिनीहरूले चाहिँ अभियान हाँक्न सक्ने त्यो खुबी दक्षता पनि छैन, यिनीहरूको समन्वय गर्न सक्ने पनि छैन।
यी देखिएका राजावादीहरू त्यो सबमा पूर्ण छैनन्,
यिनीहरूमा कुनै चाहिँ मतलब यो अभियान हाँक्न सक्ने त्यो खुबी, त्यो औकात, त्यो दक्षता, त्यो क्षमता त्यो चाहिँ देखिँदैन। उनीहरूको व्यवस्थापकीय कौशलता पनि देखिँदैन। म राजा ज्ञानेन्द्र छ नि, ज्ञानेन्द्रको बारेमा हाम्रा चाहिँ मतलब जति थाहा पाएका मान्छेहरू नजिकका, अब कोही कोही त दरबारसम्म पनि पहुँच भएका कोही कोही मान्छेहरू समेतले ज्ञानेन्द्रको बारेमा के भन्थे भन्नलाई भने यो पैसाको लागि जे पनि गर्ने, पैसाको लागि मरिहत्या गर्ने मान्छे भन्थे। तर देखियो पनि तपाईँको चाहिँ पछि तपाईँको चाहिँ यो 59 साल असोज 19 पछि जुन चाहिँ आफ्नो लिँदाखेरिमा पनि पैसाको लागि चाहिँ पैसा अब त्यो बेलामा चाहिँ दरबारको चाहिँ राजपरिवारका सदस्यहरूको सङ्ख्या घटिरहेको छ, उहाँले चाहिँ दरबारमा जाने बजेट वात्तै वात्तै बढाउनु भयो, वात्तै बढाउनु भयो, पैसाको लागि मरिहत्या गर्ने भने हो रहेछ भन्ने ठाने। यो चाहिँ सबै व्यवस्थापन गरेर म्यानेज गरेर चाहिँ अगाडि बढ्लान् र यो अभियान हाँक्लान् र टुङ्गोमा पुर्याउलान् भनेर आशा नगरे हुन्छ।
राज संस्था आउँदैन। नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक आनन्दराम पौडेलजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद, नमस्कार।
धेरै पछि भेट भयो हाम्रो। यो अन्तरालमा तपाईँले चाहिँ यो नेपालको राष्ट्रिय राजनीतिलाई चाहिँ कसरी हेर्नु भएको छ?
धेरै भयो। होइन, राष्ट्रिय राजनीति त यथावतै चाहिँ मतलब कस्तो भइरहेको छ भन्नलाई भने जुन अहिले हामी 10-12 वर्षदेखि जुन हेरिरहेका छौँ, 12-15 वर्षदेखि नै जुन हेरिरहेका छौँ, वास्तवमा राष्ट्रको चाहिँ मतलब सही बाटोमा सही दिशामा अब चाहिँ सही ढङ्गले चाहिँ लगिराखेको चाहिँ प्रष्टै छैन भन्ने कुरा हामीले प्रष्ट देखिसक्यौँ। यो गलत किसिमको चाहिँ गलत दिशामा गलत बाटोमा अगाडि बढेर गलत ठाउँमा गएर कहीँ गएर भड्कारमा पर्छ भनेर हामीले घोषणा गरेको पनि आज
तपाईँले त 40 वर्षपछिसम्म यो नेपालै रहँदैन भनिसक्नु भएको छ।
भनिसकेँ, मैले भनिसकेँ। यही तालले यसै गरी जाने हो भनेदेखि भनेर जुन घोषणा गरेको थिएँ, मलाई चाहिँ वास्तवमा चाहिँ के छ भने यो खुसी हुनु कि दुःखी हुनु जस्तो भइरहेछ। किन भन्नालाई भने अब दुःखी हुनु, अब देश बिगारिरहेछन्, भत्काइरहेछन्, गलत बाटोमा लगिरहेछन् र भड्खारामै पुर्याउँछन् भन्ने कुरा देखिरहेको छ। सिद्ध्याउनै भयो, यो बाटोबाट गएर चाहिँ सिद्ध्याउने नै हो। देख्दा देख्दै पनि हामीले चाहिँ वास्तवमा अब यसमा दुःखी हुने कि सुखी हुने, अब दुःखी हुने भने मैले भनेअनुसार मिलिरहेको छ, मैले भनेअनुसार नै भइरहेछ, मैले भनेको मिल्यो भनेर खुसी हुनु कि अब यहाँ त आफ्नो राष्ट्र भड्खारामा जान लाग्यो भनेर दुःखी हुनु कि, म त यहाँ त दोधारोमा परिरहेको छु वास्तवमा भन्यो भने। किन भन्नलाई भने राष्ट्र त सिद्ध्याउने नै भयो यही तालले।
भनेपछि राजनीति नेपालको सकारात्मक छैन।
राजनीति मात्रै होइन, यहाँ चाहिँ कस्तो भन्नलाई भने राष्ट्रका अगुवाहरू, समाजका अगुवाहरू चाहिँ म चाहिँ प्राय जो चाहिँ अलिकति चाहिँ समाजमा अलिकति स्थापित छन्, जो अलिकति प्रभावशाली भनेर ऊ छन्, प्रभाव छ जसको, जो चाहिँ वास्तवमा देखिएका छन्, समाजमा देखिएका छन्, स्थापित छन्, अनि समाजमा देखिएका स्थापित भएका त्यस्ता प्रभावशाली व्यक्ति, प्रभावशाली भनिएका भनौँ न, कथित अनि त्यस्ता भनिएका चाहिँ म चाहिँ व्यक्तिहरू चाहिँ सबै चाहिँ वास्तवमा एक किसिमले भित्रभित्र हेर्दै जाने भने जम्मै कुहिएका, जम्मै कुहिएका छन्। राष्ट्रका चाहिँ अगुवा नेताहरूदेखि लिएर समाजका अगुवा नेताहरूसम्म सबै जम्मै भित्रभित्र कुहिएका मात्रै देखिन्छन्। त्यसले गर्दाखेरिमा राजनीति मात्रै पनि भएन, यहाँ त समाजै पनि भाँडोभैलोमा गइरहेका छ, समाजै पनि गलत भएर गइरहेका छ, समाजै पनि बिग्रेर भत्केर गइरहेका छ, जम्मै अगुवाहरू जम्मै कुहिएका छन् समाजका पनि। अनि त्यो पनि छ कि फेरि त्यसले गर्दाखेरिमा राजनीति मात्रैको पनि कुरा छैन यहाँ, अनि हामी जनताको पनि कुरा छ यहाँ। हेर्नुहोस् है, यहाँ हामी जनताको पनि कुरा छ। हामी जनतामा पनि कस्तो छ भन्नालाई भने जनताले पनि गलतलाई गलत भन्न सकेको खोइ त। अब यी गलत भन्ने देख्दा देख्दै, यी कुहिएका भन्ने देख्दा देख्दै राष्ट्र भक्षण गरिराखेको, राष्ट्र भक्षण गरिराखेको, ब्रह्म लुट गरिराखेको यस्ताहरूलाई चाहिँ म तिरस्कार बहिष्कार गरेको खोइ हामीले। यिनीहरूलाई चाहिँ उल्टै यिनीहरू हाम्रो अगाडि आउँदाखेरिमा यस्ता भोलि चाहिँ म चाहिँ भनौँ न एउटा केपी ओलीलाई अलिअलि बहिष्कार तिरस्कारको अभियान अलिअलि चाहिँ भएको एउटा देखिए केपी ओलीलाई र एउटा
केपी ओलीलाई मात्रै चाहिँ किन नि अहिलेको अवस्थामा?
त्यही त, त्यो एउटाले पुग्दैन, मैले भन्न खोजेँ नि त्यही हो, एउटा त्यो एउटाले मात्रै पुगेन, त्यो त सबैलाई गर्नु पऱ्यो नि। केपी ओली एउटालाई चाहिँ गरे देखियो बल्ल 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 एउटालाई, त्यसले पुगेन, यिनीहरू एक एकलाई चाहिँ बहिष्कार गर्नुपर्छ। त्यसै गरी जसरी अहिले केपी ओलीलाई चाहिँ जहाँ गए पनि तिरस्कार बहिष्कार चाहिँ जहाँ जनताले उनलाई घृणा गरिरहेका छन्, थुथु गरिरहेका छन्, अब त्यो अभियान चाहिँ अरूको विरुद्धमा पनि, अरूको चाहिँ उसमा पनि लाग्नु पर्यो, अरूको एगेन्स्टमा पनि। अब चाहिँ म चाहिँ अब केपी ओलीलाई चाहिँ थुथु गरेर नि अनि प्रचण्डलाई चाहिँ उ गरेर नि चाहिँ जिउ जिउ गरेर भएन नि।
प्रचण्डको हाइप बढिराखेको छ अहिले फेरि।
त्यो प्रचण्डजीले त अस्ति त खै आफ्नो फेरि पोलिटिकल क्यापिटल सिद्ध्याउन लाग्नुभयो। अस्ति त चाहिँ त्यत्रो चाहिँ प्रतिपक्षी भएर एउटा जेन्युन मुद्दा उठाइराख्नु भएको थियो। जेन्युन मुद्दा यो चाहिँ म चाहिँ यो भिजिट भिसा मार्फत चाहिँ मानव तस्करी जुन भइरहेको थियो, यो त ठुलो काण्ड हो, भयङ्कर डरलाग्दो ठुलो काण्ड हो। अब यो काण्डको चाहिँ छानबिन होस्, उच्चस्तरीय न्यायिक छानबिन आयोग बनोस्, सर्वोच्च अदालतको पूर्व न्यायाधीश, सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा बनोस् भनेर अब यत्रो चाहिँ म चाहिँ जम्मै राष्ट्रै चाहिँ म चाहिँ लागिराखेको बेलामा 81 शेरबहादुर देउवाजीले 81 बोलाउनु भएको छ अरे, सुटुक्क बोलाउनु भएको छ अरे, आजभन्दा 10-12 दिन 12-13 दिन अगाडि दुई हप्ता भयो होला। अनि सुटुक्क बोलाउनु भएको छ अरे प्रचण्डलाई, सुटुक्क बोलाएर अनि सट्याक सुटुक कुरा भएछ अरे, त्यो कुरा पनि अलिकति आइहाल्यो बाहिर। त्यो कुरा पनि के हो भन्नाले भने दुई तिनवटा कुराहरू चाहिँ भने अरे। एउटा चाहिँ के छ भन्नालाई भने अब यो समग्र छानबिन, होलिस्टिक छानबिन, सबै छानबिन गर्ने हो भनेदेखि त होइन, उच्चस्तरीय न्यायिक आयोग राखेर उसबाट चाहिँ समग्र छानबिन गर्ने भन्ने हो भनेदेखि त तपाईँहरूकै पनि चारजना पर्छ, तपाईँहरूकै चाहिँ पार्टीका, तपाईँहरूकै चाहिँ पार्टी माओवादीकै पनि चारजना पर्छ भनेर चाहिँ भन्ने कुरा एउटा। र अर्को कुरा चाहिँ भर्खरै केही दिन अगाडि तपाईँले जुन भन्नुभयो चाहिँ म चाहिँ यो अग्नि सापकोटाको लागि चिन्ता गर्नुभयो, अग्नि सापकोटाको चाहिँ लागि तपाईँले त्यत्रो चिन्ता गरेर फोन पनि गर्नुभयो
भनेपछि त्यहाँ बार्गेनिङ भयो, कुरा यताको उता नबोल्ने, उताको यता नबोल्ने, त्यो भयो।
भएको चाहिँ देखियो। अनि त्यहाँबाट चाहिँ अनि त्यसपछि उहाँ हो त हो त हो त अनि त्यसो हजुर
त्यही भएर प्रचण्डजी अहिले शान्त हुनुहुन्छ। रमेश लेखकको विषयमा, रमेश लेखकको विषयमा
रमेश लेखकको मात्रै होइन, यो समग्र छानबिन हुँदाखेरिमा तपाईँका मान्छे पनि चारजना पर्छ भन्दाखेरि एउटा समग्र छानबिन रमेश लेखकको मात्रै भनेको छैन नि त।
भन्नाले यो रमेश लेखकको कुरा आइसकेपछि भिजिट भिजामा अब हामी पनि पर्छौँ भनेर उनीहरू चुप लाग्या हो।
भिजिट भिसा मार्फत जुन मानव तस्करी भइरहेछ त्यसको समग्र छानबिन भनेको मतलब चाहिँ
सुरुदेखिकै छानबिन गर्ने हो भने माओवादी पनि पर्छ,
पर्ने चारजना पर्ने भयो, किन समग्र छानबिन भनेपछि सबै पर्ने भए चाहिँ म चाहिँ रासोपाको पनि चाहिँ रवि लामिछाने पनि पर्ने भयो होइन, माओवादीका चाहिँ चारजना पर्ने भए, सब
सबै पर्ने भयो नि। अहिलेसम्म त सबै पार्टीको नेताहरू गृहमन्त्री भएको छ नि त।
छ गृहमन्त्री भएको छ सबै पर्ने भए भनेपछि तपाईँहरूको चाहिँ झन् चारजना पर्छ भनेपछि त्यो एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईँले अग्नि सापकोटाको लागि त्यत्रो चिन्ता गर्नुभयो, त्यो चिन्ताको लागि चाहिँ म चाहिँ हामीलाई पनि उ गर्नुभएको छ, यो चाहिँ म चाहिँ हामी पनि त्यसमा हामीले केही न केही गर्नुपर्छ भनेर त्यसमा हामी पनि चिन्तित छौँ, तपाईँको त्यसमा लागिराखेका छौँ भनेर सम्झ।
अग्नि सापकोटाको मुद्दासँग पनि साटियो, उता आफ्नो पनि पर्छ भनेर डर भयो।
अनि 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 त्यसपछि त खर्ला खुर्लो जम्मै चाहिँ त्यहीँ सुम्पिएर आउनुभयो र अब त्यो हुँदा हुँदा त कस्तो छ भने त्यो दुई बुँदे सम्झौता चाहिँ गर्दाखेरिमा त त्यो छानबिन आयोग त उच्चस्तरीय न्यायिक आयोग त कता हो कता छानबिन आयोग पनि भन्नु भएन उहाँले त, छानबिन आयोग त हालिदेऊ पनि भन्नु भएन, त्यतिसम्म तर्सिनु भएको छ, कच्याकुचुक हुनुभएको छ भित्रभित्रै प्रचण्डजी।
प्रचण्डजी।
त्यो छानबिनको उच्चस्तरीय न्यायिक आयोगै छोडिदिनु भयो। त्यो दुई बुँदे सम्झौता गर्ने बेलामा उच्चस्तरीय न्यायिक आयोग छोडिदिनु भयो, सुम्पिदिनु भयो सबै। अनि त्यति उच्चस्तरीय न्यायिक आयोग मात्रै सुम्पिनु भएन, छानबिन समिति सबै सुम्पिदिनु भयो, छानबिन आयोगै सुम्पिदिनु भयो। अब उच्चस्तरीय न्यायिक आयोग भने त सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा बनाउनु भने हो, त्यो त छोड्नुभयो। अनि छानबिन आयोग नै छोडिदिनु भयो र यसरी चाहिँ छानबिन चाहिँ उहाँले त्यो पनि छोडिदिनु भयो। त्यो दुई बुँदामा त्यो छैन। त्यो भयो भनेपछि कुरा चाहिँ के छ भने अहिले त वास्तवमा चाहिँ प्रतिपक्षविहीन जस्तो अवस्था छ।
नेपालको सरकारमा प्रतिपक्ष नै छैन।
प्रतिपक्ष कसरी भयो त? अब चाहिँ म चाहिँ हाउसमा अहिले पनि चाहिँ सत्ता पक्षको भन्दा सत्ता पक्षको चाहिँ बरु अलि मधुरो होला स्वर, सत्ता पक्षको आवाज उहाँ माओवादीहरूले बोलिरहेका छ, माओवादीहरूले बोलिरहेको छ। माओवादी नेता हिजो पनि वर्षमान पुन अनन्तले हिजो मात्रै पनि तपाईँको चाहिँ हाउसमा चाहिँ म चाहिँ अब यो होइन ठिक छ ठिक छ, यो चाहिँ जे बनाएको छ ठिक छ क्या, यो चाहिँ यो छ, यो चाहिँ छानबिन समिति त्यो त्यस्तैको बनाइदिए हुन्छ, त्यो
समितिले राम्रै गर्छ, राम्रै खालको छानबिन गर्छ भन्ने खालको कुरा गर्नुभएको छ।
त्यस्तै त्यस्तै मान्छेको बनाइदिए हुन्छ। अब त्यो चाहिँ भनौँ न अब शङ्करदास बैरागी जो चाहिँ सबैतिर सबै नेताहरूलाई रिझाउने, माथि माथि शक्ति केन्द्र धाउने रिझाउने सबै भनौँ न बनाउने, उहाँको बारेमा चाहिँ पहिले पहिले पनि धेरै प्रश्न उठेको, धेरै चाहिँ म चाहिँ
शङ्करराज बैरागीको सम्पर्क शक्ति राष्ट्रसँग हुन्छ,
होइन शक्ति केन्द्र भने मैले, शक्ति केन्द्र नेपालको शक्ति केन्द्र भने नेपालको, विदेशी शक्ति केन्द्र भन्ने चाहिँ आएको छैन, तर नेपालको शक्ति केन्द्र चाहिँ सबै सङ्ख्यामा चाहिँ उहाँको राम्रो सम्बन्ध भएको भन्ने चाहिँ आइरहेछ।
शक्ति केन्द्रसँग पनि छ, विदेशी शक्ति केन्द्र होइन,
नेपालको शक्ति केन्द्र सबैको प्रिय हुनुभएको भन्ने आइरहेछ एउटा।
सबैको प्रिय।
र अर्को कुरा उहाँले आफ्नो चाहिँ मतलब कस्तो भने अनि अवसरको फाइदा लिनु पनि उहाँ चौपटे सिपालु र त्यसलाई चाहिँ मिलाएर त्यो गर्न र त्यसमा चाहिँ ढाकछोप, त्यसलाई ढाकछोप गर्न पनि चौपटै सिपालु, असाध्यै सिपालु, ढाकछोप गर्न पनि जोगिन पनि आफू जोगिन पनि सिपालु भनेर आएको छ। त्यो त आएकै हो, थाहा भएकै कुरा हो, हामीलाई सबै कण्ठै भएको कुरा हो। अनि अब त्यस्तैमा अब हिजो त बोल्दैन भयो त उहाँले, के अरे हाम्रो वर्षमान पुन अनन्तजीले त हुन्छ हुन्छ त्यस्तै भए पनि हुन्छ, त्यस्तै शङ्करदास बैरागी जस्तै मान्छे भए पनि हुन्छ क्या भनेर चाहिँ उहाँले त सत्ता पक्ष भन्दा अघि सरेर बोल्दैन होला। जा यो परेन।
सत्ता पक्षले बोल्नै परेन,
ल हेर्नुहोस्, ल हेर्नुहोस्, त्यसले गर्दा कहाँ रह्यो त प्रतिपक्ष?
यस्तो सहज वातावरण बनाइदियो।
एकदम प्रतिपक्ष भन्ने नै छैन हो त। हेर्नु त, प्रतिपक्ष भन्दा पनि सत्ता पक्ष
प्रतिपक्ष त बलियो हुनुपर्छ भन्छन्, अब प्रतिपक्ष नै भएन भने त कसरी चल्छ?
बलियो हुनु यो भएन। वास्तवमा यहाँ नेपालमा त लोकतन्त्र नै भएन। हेर्नुहोस्, किन भन्नलाई भने प्रतिपक्षले सत्ता पक्षको चाहिँ आवाज बोलिरहेको छ, सत्ताको आवाज बोलिरहेको छ, प्रतिपक्षले, प्रमुख प्रतिपक्षले रहेन। त्यसले गर्दा
अब रासोपा पनि चुप लाग्ने भयो, रविमाथि अर्को फेरि, अब रविमाथि अर्को फेरि यो आइलाग्यो भने झन् बर्बाद भनेर ऊ पनि चुप लाग्ने।
रासोपालाई त कच्याकुचो नै पार्छन्, रासोपालाई त गर्छन् यिनीहरूले, रासोपालाई त कच्याकुचोकै पार्छन्, कच्याकुचोकै पार्छन्। उही जनताले बुझे भने मात्रै यो सबै कुरा, यो षड्यन्त्र जनताले बुझे भने मात्रै हो, नत्र भने रविलाई यो रासोपालाई त सिध्याएरै छाड्छन्, कच्याकुचो धुलो पिठो पार्छन्। मैले धेरैचोटि भनिसकेको छु। अब यो उसमा चाहिँ प्रमुख प्रतिपक्ष मात्रै होइन, लोकतन्त्र त कहाँ भयो त यहाँ?
अब लोकतन्त्र छैन नेपालमा, नेपालमा लोकतन्त्र छैन,
लोकतन्त्रै छैन। लोकतन्त्र कसरी छैन, किन छैन भन्नलाई पनि तिनवटा कम्पोनेन्ट हुनुपर्छ, तिनवटा। एउटा के हो? एउटा चाहिँ एकाउन्टेबिलिटी अर्थात् जवाफदेहिता एउटा हुनुपर्छ। अर्को चाहिँ नि ट्रान्सप्यारेन्सी, पारदर्शिता हुनुपर्छ। अनि अर्को चाहिँ तपाईँको जिम्मेवारी बोध, जिम्मेवारी बोध। यो तिनवटा कम्पोनेन्ट, तिनवटा तत्त्व, तिनवटा एलिमेन्ट, तिनवटा कम्पोनेन्ट यो चाहिँ हुनैपर्छ। यो छैन भने लोकतन्त्र होइन, मानिँदैन। के के त? जवाबदेहिता, एकाउन्टेबिलिटी, जवाबदेहिता हुनु पर्यो। जनताले प्रश्न उठाइसकेपछि त्यसको जवाब हुनुपर्छ, जवाब आउनुपर्छ। त्यसले गर्दाखेरिमा जब जवाबदेहिता छैन, जनताले प्रश्न उठाइरहने, अनि सत्तावानहरूले, जिम्मेवारहरूले, सत्तावानहरूले, निर्णायक ठाउँमा रहनेहरूले, सत्ता सञ्चालकहरूले, राष्ट्र सञ्चालकहरूले, राज्य सञ्चालकहरूले जवाब दिन नपर्ने, जवाब नदिने, उठेका प्रश्नहरूले लत्याएर हिँड्ने, दरीमुनि लुकाएर हिँड्ने, तर्काएर हिँड्ने, अब यस्तो चाहिँ लोकतन्त्र हुँदैन। नम्बर एक। नम्बर दुई चाहिँ पारदर्शिता। जम्मै कुरा लुकाएर, छेपाएर, दबाएर, बाहिर बाहिर अर्को चाहिँ कुरा गर्ने, भित्रभित्र अर्कै गर्ने, अनि लुकाउने, लुकाएर कामहरू हुँदैन। यस्तो चाहिँ पारदर्शिता चाहिन्छ। र अर्को जिम्मेवारी बोध। अब यो तिनवटा भएन भने त्यसलाई लोकतन्त्र मानिँदैन। हेर्नुहोस्, त्यस हुनाले नेपालमा यो तिनटै तत्त्व छैन, त्यस हुनाले नेपालमा लोकतन्त्र छैन।
लोकतन्त्र छैन। त्यसो भए अब यो लेखक चाहिँ अब मजाले आनन्दले छुट्ने भए।
आनन्द होइन, आनन्द लेखक र लेखक जस्ताहरूलाई चाहिँ आनन्द हुने भयो।
यो विषयबाट
लेखक रमेश लेखक र रमेश लेखक जस्ताहरूलाई आनन्द हुने।
आनन्द हुने हो। अहिलेसम्म जति गृहमन्त्री बने, जति सरकारमा गए, उनीहरूलाई आनन्द हो।
अब हेर्नुहोस्, आरोपै रमेश लेखकमाथि राखेको छ। अस्तिको दिन हाउसमा उहाँले के बोल्नुभयो भने मेरै प्रस्तावमा भनेर शङ्करदास बैरागी मेरै प्रस्तावमा उहाँ अध्यक्ष उहाँलाई चाहिँ म चाहिँ गराएको छु, मेरै प्रस्तावमा भएको भनेर, मेरै प्रस्तावमा भनेर उहाँले चाहिँ
उहाँकै प्रस्तावमा गरेको प्रमुख यो जुन छानबिनमा हुनुहुन्छ, उहाँले उहाँमाथि कसरी छानबिन गर्नुहुन्छ?
त्यही त भने नि, उहाँ आरोपित, मुख्य आरोपित नै उहाँ नै हुनुहुन्छ, रमेश लेखकजी मुख्य आरोपित चाहिँ उहाँ नै हुनुहुन्छ। अनि उहाँ नै के भन्नु भने यो छानबिन समितिको अध्यक्ष मेरै प्रस्तावमा शङ्करदास बैरागीलाई राखेको हो, मेरै प्रस्तावमा भनेर बोलिरहनु भएको थियो हाउसमा। ल हेर्नुहोस् यो तमासा, यो त कति हेपेको, राष्ट्रलाई हेपेको भयो यो त। आरोपित व्यक्तिले मलाई फलानाले छानबिन गर्नुपर्छ भनेर भन्ने जस्तो, आरोपित व्यक्तिले अभियुक्तले मलाई उसले अनुसन्धान गर्नुपर्छ भने जस्तो। अनि उही चाहिँ वास्तवमा चाहिँ यो सिधा कुराको डार्क फाइलको चाहिँ अनुसन्धान कसलाई गर्न लगाउने भने राजकुमार तिमल सिन्हाको चाहिँ सबभन्दा चाहिँ आगो भएको चाहिँ जुन एसपी छ, राजकुमार तिमल सिन्हादेखि आगो भइराखेको, राजकुमार तिमल सिन्हाले मुद्दा हालेर आगो भइराखेको एसपी कुन चाहिँ हो त्यसैलाई खोजेर त्यसैलाई अनुसन्धान गराउने भने जस्तै छ यहाँ। त्यो डार्क फाइलको चाहिँ अनुसन्धान गर्नलाई राजकुमार तिमल सिन्हाप्रति आगो भइराखेको एसपीलाई खोजेर गर्न लगाइएको थियो क्या। अनि त्यो किन भन्दाखेरि उसले मुद्दा हालिदिएको थियो राजकुमार तिमल सिन्हाले भने जस्तै यहाँ पनि त्यस्तै किसिमको मान्छे त अब शङ्करदास बैरागीलाई नचिने कोही थिएन, उहाँ कस्तो चाहिँ कति सिपालु भन्ने कुरा सबै थाहा छ थियो, सबैको प्रिय पात्र, त्यसमा चाहिँ आफ्नो काम निकाल्न नि सिपालु, त्यो त्यसलाई जोगिन पनि सिपालु, त्यसलाई छिपाउन पनि सिपालु, दबाउन पनि सिपालु, सबैको यति सिपालु। अनि तर चाहिँ के छ भन्नेलाई पनि अझ उहाँले यसरी भन्नुहुन्छ रमेश लेखकजीले, उहाँ मेरो मुख्य अभियुक्त जो हो रमेश लेखक, उहाँ मैले भनेकै मान्छेबाट चाहिँ नि छानबिन समिति बन्ने भयो भनेर मेरै प्रस्तावमा भनेर उहाँले बोल्नुभयो। हेर्नुहोस्, भनेपछि त यस्तो चाहिँ विश्वमा काहीँ पनि हुँदैन, संसारमा काहीँ पनि हुँदैन नि।
अनौठो नेपालमा मात्रै हुन्छ।
यो त राष्ट्रलाई हेप्या, जनतालाई हेप्या, जनतालाई हेप्या, हामीले जे गरे हुन्छ
जनताले पनि फेरि त्यही यी नेताहरूलाई अब छान्छन्, यी नेताहरूलाई नै चुन्छन्, अब के गर्ने त नेपाल?
त्यही त समस्या।
अब
त्यसै भएर त हो, त्यसै भएर यो त कसरी भइरहेछ, यो त अचम्मै मलाई के लागिरहेछ भने अचम्मै म चाहिँ नि जति ठाउँमा तपाईँहरू पनि जति ठाउँमा जानुहुन्छ, म पनि जति ठाउँमा जान्छु, जानु मात्रै पर्छ, कुनै पनि ठाउँमा पुग्नु जनताले यो चाहिँ म चाहिँ बासी पार्टी भन्छन्, कुहिएर सडेर, ए त्यही त कुहिएर सडेर डुङडुङ गनाएर दुर्गन्ध फिजाइरहेको भन्छन्।
फेरि यिनैलाई जिताउँछन्। के हो, भोट हाल्ने यिनैले हो कि अरूले हो?
त्यही त अचम्मै लागिरहेछ। यिनीहरूलाई बासी पार्टी भन्छन्, यी चाहिँ भन्छन् काङ्ग्रेस एमाले र माओवादीलाई यति घृणा गर्छन्, थुथु गर्छन्। फेरि अब कसरी यिनीहरू जितेर आउँछन्, फेरि यिनीहरू नै जितेर आउँछन्, के हो यो, के हो त?
भोट दिने बेला फेरि त्यही। कस्तो कस्तो मोहनी मन्त्र छ यिनीहरूसँग।
यो चाहिँ वास्तवमा बुझिन सक्नु छ। वास्तवमा के त भनेदेखि निर्वाचनभित्रै चाहिँ त्यहाँभित्र के म्यानिपुलेसन धाँधली चाहिँ भएको छ कि के हो, के हो यो, त्यहाँभित्र केही न केही चलखेलहरू के के भएको छ भनेर अध्ययन गर्नुपर्ने विषय भयो बन्यो त। नत्र भने अहिले सरसर्ती तपाईँ जहाँसुकै जानुहोस्, काङ्ग्रेस एमाले माओवादीलाई बासी पार्टी कुहिएर सडेर डुङडुङ गनाएर दुर्गन्ध फिजाइरहेको बासी पार्टी भन्छन्, थुथु गर्छन्, तर त्यो हेर्नुहोस् त निर्वाचन त फेरि यिनीहरूले जितेर आउँछन्। यो अनौठो छ, अचम्म छ, अचम्मै छ।
अचम्म तर सत्य।
अब फेरि यही हेर्नुहोस् न, अब तपाईँको चाहिँ के देखियो भन्नालाई भने हिजो अस्ति मात्रै कर्नाटकमा चाहिँ म चाहिँ त्यहाँ नेपालीहरू चाहिँ जम्मा भएका कर्नाटकमा, यहाँ चाहिँ हरि ढकाल र चाहिँ सोभिता गौतम गएका थिए नि। अब हेर्नुहोस् त त्यो प्रलय जनसागर देखेर म दङ परेँ। जनसागर, अब एकातिर जनसागर पनि उर्लिरहेको छ, फेरि जनसागर पनि यिनीहरू यो बासी पार्टी भन्नु काङ्ग्रेस एमाले माओवादीको पक्षमा त देखिँदैन, देखिँदैन। बिचरा चाहिँ केपी ओली विदेशतिर जाँदाखेरि पनि त्यहाँनिर नेपालीहरूको चाहिँ भेलामा जानै डराउनु भयो, त्यहाँ चाहिँ विरोध हुने भयो, कालो झन्डा देखाउने भयो, विरोधका स्वर आउने भनेर कार्यक्रमै क्यान्सल गर्नु पर्यो, त्यो देखियो। तपाईँको चाहिँ भन्छ नि बैगुनी केटो भन्छन् नि उसलाई, योगेश भट्टराईलाई, अब बेलायतमा त्यस्तै हालत भयो, सबै त्यस्तै छ सबैतिर। तर यो सबैतिर उहाँहरूलाई चाहिँ तिरस्कार र बहिष्कार देखिन्छ, थुथु गरिरहेका देखिन्छ, तर चाहिँ म चाहिँ निर्वाचनमा चाहिँ सुटुक्क उहाँहरू नै आउनुहुन्छ। यहाँभित्रको खेलोमेलो बुझ्नलाई अर्को अध्ययन गर्न आवश्यक भइसकेको छ।
अब नेपालको यो सरकारको कुरा गर्ने भने अब फेरि यो दैलेखमा जुन ग्यास भेटियो, लिथियम ग्यास, त्यस पछाडि सरकारले केही गर्छ कि भन्ने आशा पनि पलाएको जस्तो देखिन्छ जनतामाझ।
ए हजुर,
अनि अर्कोतर्फ हेर्ने हो भने यो भ्रष्टाचारका चाङ नै छन्, अब त्यहाँ पनि त्यस्तै केही हुने हो कि भन्ने आशंका पनि छ। के देख्नुभएको छ तपाईँले?
ठिक हो, ठिक हो, ठिक हो। किनभने यिनीहरूको प्रवृत्ति नै त्यो आम प्रवृत्ति यस्तै छ उनीहरूको, ट्रेन यस्तै छ उनीहरूको, जहाँ पनि भ्रष्टाचार गर्ने, जहाँ पनि त्यहाँबाट केही न केही निकाल्ने, खाने, हसुर्ने, ब्रह्म लुट गर्नेमा चाहिँ त्यहाँ किन छोड्थे भन्ने कुरा स्वाभाविक हो। मान्छेले गर्नु स्वाभाविक हो र आशंका सबैले गरिरहेका छन् र यिनीहरू आशंका गरिने नै हुन्। यिनीहरूका क्रियाकलाप, यिनीहरूको चरित्र, आजसम्मको ट्रेन्ड प्रवृत्ति हेर्दाखेरिमा यिनीहरू जहाँ पनि काहीँ पनि छोड्दैनन्। यिनीहरूले जहाँ पनि ब्रह्म गरेर लुट्ने नै हो यिनीहरूले। त्यसले गर्दा त्यहाँ पनि लुट्ने नै हुन्छन्। कुन तरिका मिलाएर कसरी लुट्छन्, कुन आइडिया लगाउँछन्, लुट्छन् यिनीहरूले, त्यहाँ पनि लुट्छन्। तर यो भेटिनु चाहिँ नेपालको लागि ठुलो उपलब्धि हो। यो जुन चाइनाले चाहिँ मतलब उत्खनन गर्यो, चाइनाले चाहिँ मतलब त्यत्रो चाहिँ अध्ययन गरेर अब चाहिँ मिथेन ग्यास चाहिँ राम्रो भण्डारण छ भनेर, राम्रो क्वालिटीको छ र भण्डारण पनि ठुलो छ भनेर भनेपछि र यो फेरि मिथेनको चाहिँ कस्तो हुन्छ भन्नलाई भने मिथेनको चाहिँ तपाईँको चाहिँ थोरै खर्चमा त्यसको चाहिँ प्लान्ट राख्नलाई थोरै खर्चमा प्लान्ट तयार हुन्छ, थोरै खर्चमा।
यो पनि एकदम राम्रो क्वालिटीको।
मलाई लाग्छ त्यो चाहिँ के छ भन्नलाई भने पौने अरब पनि चाहिँदैन,
भनेपछि भगवान्ले त हामीलाई एकदमै आशीर्वादै दिएको हो नि।
दिन खोजे जस्तो देखियो, पौने अरब पनि चाहिँदैन। त्यो
हाम्रो नेपाललाई त पहिल्यैबाट भगवान्ले आशीर्वाद दिइरहेको छ नि, तर यसलाई पो
होइन, त्यो त कता कता छ नि, त्यो त धेरै छ वास्तवमा। हामी कहाँ बिगारेका यी नेताहरूले, हाम्रा अगुवाहरूले, समाजका अगुवा, राष्ट्रका
प्रकृतिले यत्रो साथ दिइरहेको छ हामीलाई।
होइन, हाम्रा त धेरै छ, धेरै छ। यहाँको चाहिँ मतलब यो भूगोलदेखि लिएर यहाँको चाहिँ सबै कुराहरू, यहाँका चाहिँ मान्छे पनि असल थिए वास्तवमा पहिले त, आजभन्दा 50-60 वर्ष अगाडिसम्म ठुलो कुरो, त्यो पनि चाहिँ ठुलो भण्डारण चाइनिजहरूले जुन उत्खनन गरे, अनुसन्धान गरेर उनीहरूले अहिले भनिरहेछन् कि चाहिँ धेरै ठुलो भण्डारण छ भन्ने कुरा।
मिथेन ग्यास नेपालमा भेट्नु भनेको त ठुलो कुरो हो अनि
र अर्को चाहिँ प्लस पोइन्ट के हो भन्नलाई भने त्यसको चाहिँ प्लान्ट राख्नको लागि, त्यहाँ प्लान्ट राख्नको लागि पौने अरब पनि चाहिँदैन भन्ने कुरा पनि आइरहेछ। पौने अरब पनि चाहिँदैन, त्यति सस्तोमा त्यहाँनिर प्लान्ट तयार हुन्छ। प्लान्ट तयार भएर ग्यास चाहिँ मतलब वितरण गर्ने पार्ट मात्रै बाँकी रहन्छ। वितरण गर्नलाई अब पाइपबाट पाइप बिछ्याएर पाइपबाट गरे भयो, नभएदेखि चाहिँ ग्यास उ गर्ने डेलिभरी गर्नलाई चाहिँ त्यस्तै ग्यासको चाहिँ म चाहिँ गाडीहरू चाहिँ ल्याउनु पऱ्यो। अब यो दुइटामध्ये एउटा गरेर गर्ने कुरा, यातायात ग्यासको ढुवानी गरे हुन्छ।
यातायात, ढुवानी यिनीहरू हेर्नु पर्यो। अब यो भइसके पछाडि, यो ग्यास आइसके पछाडि त विभिन्न देशको आँखा पनि होला, किनकि अन्तर्राष्ट्रिय न्युज भनेको छ अहिले यो नेपालमा ग्यास भेटियो भनेर। नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा नै यो यसको चर्चा परिचर्चा भइरहेको छ भने सबैको आँखा त त्यो ग्यासमा पक्कै पर्छ होला।
होइन, आँखा यस्तो छ, आँखा यस्तो छ। तपाईँको चाहिँ के छ भने यो यहाँको ग्यासले यदि हामीले चाहिँ व्यावसायिक उत्पादन गऱ्यौँ भने पनि हाम्रै आफ्नै देशभित्र खपत गर्नलाई पनि अझ अब त्यतिले अझ पुग्दैन भनौँ न, आफ्नै यहीँकै कन्ज्युमरहरूलाई, यहीँकै उपभोक्तालाई। त्यसले गर्दा विदेशीहरूको लागि समाचार यति मात्रै हो कि यत्रो ठुलो भण्डारण भएको जहाँ भने साह्रै धेरै ठुलो भण्डारण भएको हुनाले एउटा समाचारको विषय मात्रै हो, त्यो समाचारभन्दा अगाडि बढेर चाहिँ होइन। यहाँ चाहिँ नेपालमा कतिपय ठाउँमा चाहिँ युरेनियमको सम्भावना भन्ने जुन आइरहेको छ, जुन चाहिँ मतलब हिमालय क्षेत्र दुई ठाउँमा मुस्ताङमा र तपाईँको चाहिँ मकवानपुरको चाहिँ पूर्वपट्टि, मकवानपुरको पूर्वपट्टि चाहिँ मतलब त्यो फाखेल उतापट्टि भनौँ न, फाखेल उतापट्टि र अनि मुस्ताङको चाहिँ उसमा माथि लुमाङथाङको माथि भनौँ न।
हो, यो अलि हिमालय क्षेत्रतिर युरेनियमको
अब यो दुई ठाउँमा चाहिँ तपाईँको युरेनियम चाहिँ देखिएको भन्ने कुरा त अब सुन्यो। अब त्यो सुन्नेको कुरालाई अत्यन्त गोप्य राखिराखेको छ। त्यो कुरालाई चाहिँ फ्ल्यास नभए पनि भूगर्भविदहरूबाट हामीले थाहा पाएको हो, भूगर्भविदहरूबाट हामीले थाहा पाइसकेका छौँ त्यो कुरा। त्यो कुरा चाहिँ सही हो होइन, ठाउँ ठाउँमा भेटिएको छ। मुख्यतः चाहिँ लुमाङथाङको माथि र अर्को चाहिँ म चाहिँ मकवानपुरको चाहिँ उसमा फापरबारीको उतापट्टि हो, फापरबारीको उतापट्टि चाहिँ म चाहिँ भेटिएको चाहिँ देखिएको कुरा चाहिँ भूगर्भविदबाट हामीले थाहा पाएको। अब यो कुरामा चाहिँ अन्तर्राष्ट्रिय चासो किन हुन्छ भने यो चाहिँ एकदम सेन्सिटिभ कुरा हो। यो चाहिँ युरेनियम चाहिँ साह्रै सेन्सिटिभ भएको हुनाले दुर्लभ मात्र होइन, यो अर्को किसिमले पनि सेन्सिटिभ हुन्छ।
यो त एकदमै दुर्लभ चिज हो नि त,
यो धेरै सेन्सिटिभ, अति सेन्सिटिभ, सुपर सेन्सिटिभ किन हुन्छ भनेदेखि यो सामरिक हिसाबबाट पनि सेन्सिटिभ हुन्छ, एटमिक एनर्जीको लागि पनि हो यो त फेरि। अनि अरू पनि तपाईँको चाहिँ के छ भनेदेखि यो अहिले चाहिँ मतलब टेक्नोलोजी जुन विकास भइरहेका छ, जुन हाम्रो चाहिँ आइटीहरूको आइटी लिएर जुन भइरहेको छ, अब हामी डिजिटल जमानामा गइरहेका छौँ र त्यसको लागि पनि त्यो चाहिँ मतलब के छ भन्नाले भने युरेनियमको आवश्यकता चाहिँ मतलब कतिपय ठाउँमा आवश्यक हुन्छ र यो चाहिँ अत्यन्तै सेन्सिटिभ, अत्यन्तै महत्त्वपूर्ण, यो अन्तर्राष्ट्रिय जगतको आँखा लाग्ने
अमूल्य चिजै भनौँ त्यो त।
यो चाहिँ उनीहरू सबैको चासो, सबैको ध्यान जाने र सबैले चाहिँ यसमा चाहिँ आँखा लगाउने विषय चाहिँ यो चाहिँ हो। यो चाहिँ एउटा समाचार मात्रै हो, यो ग्यास चाहिँ समाचार मात्रै हो, समाचार मात्रै।
ग्यास चाहिँ समाचार मात्रै हो, युरेनियममा बढीको ध्यान युरेनियममा छ उसो भए।
युरेनियममा त सबैको छ, एकदम छ र एकदम
त्यसले त्यो नेपालको लागि साँच्चै कतिले अभिशापै हो भन्छन्, कतिले चाहिँ नेपालको लागि यो एउटा सुखको कुरा हो, एउटा चाहिँ एउटा खुसीको कुरा हो, एकदमै ठुलो खुसीको कुरा हो, यसले नेपाललाई समृद्ध बनाउन सक्छ भन्छन्। के देख्नु भएको छ?
युरेनियमले
युरेनियम यो जति अहिलेसम्म खनिजहरू भेटिरहेको छ, फलामको कुरा पनि छ, युरेनियमको कुरा छ, ग्यासको कुरा छ, हाम्रो नेपालमा के छैन? यी सबै चाहिँ नेपालको लागि
यसो छ, हेर्नुहोस्, अब यसो छ, अब अरू चाहिँ म चाहिँ जति चाहिँ म चाहिँ भेटिया छ चाहिँ म चाहिँ अब गर्दाखेरि फलाम खानी लगायतका अरू फलाम खानीहरूको पनि के छ भने यहाँ त के छ भने प्रोफेसनल्ली भाइबल हुनुपर्ने हुन्छ, कमर्सियल्ली भाइबल हुनुपर्ने हुन्छ, कमर्सियल्ली भाइबल हुनु, किनभने लगानी हुन्छ त्यसमा फेरि। जब त्यसमा लगानी गरिसकेपछि रिटर्नको कुरा आउँछ, लगानीसँगै रिटर्नको कुरा आउँछ र अब लगानी चाहिँ हुने अब त्यही अनुसारको रिटर्न हुन्छ कि हुँदैन भनेर हिसाब गरेर हात हालिन्छ होइन। अहिलेसम्म फलाम खानीमा चाहिँ त्यसरी चाहिँ त्यसमा प्लान्ट हाल्नेतिर नगएको कारण चाहिँ के छ भने त्यसको कति रिटर्न हुन्छ त, कति छ फलाम चाहिँ कस्तो खालको कुन क्वालिटीको फलाम छ, कति छ त भण्डारण, र त्यो चाहिँ हामीले लगानी गरिसकेपछि त्यो लगानी नै उठेन भने के गर्नु फेरि भन्ने हिसाबले पनि छ यहाँ एउटा कुरा। तर यो मिथेल ग्यासको चाहिँ के छ भने यो ग्यासमा चाहिँ तपाईँको चाहिँ भण्डारण पनि ठुलो छ, सम्भावना पनि ठुलो छ र थोरै खर्चमा धेरै नै मात्रै एकदमै फाइदाजनक छ, एकदमै चाहिँ नाफा मूलक छ।
यो फाइदाजनक छ नेपालको लागि।
यो चाहिँ यसमा त कुनै छैन, दुविधा नै छैन। अब युरेनियमको हकमा चाहिँ एकदमै गोप्य राखेको हुनाले र उही
यसमा चाहिँ आशंका गर्नुपर्ने विषय हो।
यो चाहिँ आशंका गर्नुपर्ने विषय छ, किनभने जब चाहिँ कुनै कुरा पनि लुकाइन्छ छिपाइन्छ होइन, लुकाइन्छ छिपाइन्छ भने अनि त्यहीँबाट सुरु हुन्छ शङ्काहरू, अविश्वासहरू।
यो ग्यासहरू त अरू त एकदमै खुल्लम खुल्ला नै छ होइन, एकदमै पारदर्शी नै छ।
त्यसो यो त ओपन छ, कुरै छैन, यो पारदर्शी नै छ।
तर अब यो युरेनियमको कुरा त धेरैलाई थाहा नै छैन।
युरेनियमको कुरा हामीले पनि उही चाहिँ भूगर्भविदहरूबाट मात्रै थाहा पाएको भनेपछि यसलाई चाहिँ जब जुन विषयलाई जुन विषयवस्तुलाई लुकाइन्छ छिपाइन्छ अनि शङ्काहरू त्यहीँबाट सुरु हुन्छ, शङ्का र अविश्वासहरू शङ्काहरू सुरु हुन्छ। र यसमा अब किन भन्नलाई भने अब अनुमान सुरु हुन्छ नि त्यसपछि त किन लुकाइयो, या धेरै छ कि क्या, युरेनियमको भण्डारण धेरै छ कि क्या, अनि चाहिँ कसको कारणले लुकायो, कसको चाहिँ मतलब आँखा पऱ्यो, भारतको आँखा पऱ्यो कि चाहिँ अमेरिकाको आँखा पऱ्यो, अमेरिकाले चासो राखेको कारणले हो कि अमेरिकाको दबाब परेको, आउँछ त कुरा त। जब कुरा लुकाइएपछि यहाँ कुरा लुकाइएको छ, लुकाइएको हुनाले आशंकाहरू पनि बढिरहेका छन्।
ठिक छ, अब नेपालमा चाहिँ यो सरकारको विषयमा कुरा गर्दाखेरि जसपाले समर्थन फिर्ता गर्ने भनेर कुरा गरिरहेको छ होइन। अब सरकारको आयु कति देख्नु भएको छ? भन्दा भन्दा एक वर्ष त पुग्यो,
होइन, सरकारको आयुमै असर पर्ने सम्मानको चाहिँ मैले के पनि देखाएको छैन, के पनि देखाएको छैन।
तर भित्रभित्र यो केही भइरहेको छ, बाहिर जतिसुकै बलियो देखिए पनि भनेको भन्न थालेको धेरै भयो हुन त,
सरकारलाई होइन, मैले त्यो बेला पनि मैले भने, अब त्यो बेला पनि नेपाली काङ्ग्रेसका हस्तीहरू, सिनियरहरू नै, हस्तीहरू नै, प्रभावशाली नेताहरू नै पनि यो सरकारको विरुद्धमा केपी ओलीको चाहिँ कार्यशैलीको बारेमा आपत्ति जनाइरहेको, खुलेर आपत्ति गरेको चाहिँ भन्ने छैन।
धेरै भइसक्यो यो त।
तपाईँहरूले नै सोद्धाखेरि पनि सरकारलाई असर पर्दैन, किन भन्नलाई भनेदेखि यो भनेको चाहिँ कस्तो छ भने पहिला हामीले शेरबहादुर देउवालाई चिन्नुपर्छ।
शेरबहादुरजी एकदमै बोलीको पक्का,
एकदम एकदम उहाँ चाहिँ के छ, एकदम बोलीको पक्का र उहाँ चाहिँ बहुत कम बोल्नुहुन्छ, बोलेपछि सिधाइदिनुहुन्छ। त्यसले गर्दाखेरिमा शेरबहादुर देउवाजी चाहिँ म चाहिँ अब हल्लिहालेको छैन, शेरबहादुर देउवा हल्लिया देख्दिनँ, त्यस हुनाले यो सरकार हल्लिँदैन।
शेरबहादुरको त्यस्तो समर्थन छ, साथ छ केपीलाई।
अहिलेसम्म त्यही देखिया छ, अहिलेसम्म शेरबहादुर देउवा
वेटिङ प्रधानमन्त्री हुनुहुन्छ नि त, त्यही भएर पनि होला,
होइन, त्यो त उहाँले अब चाहिँ म चाहिँ केपी ओलीले अहिले फाले पनि उहाँको लागि त कुनै छैन, गाह्रो छैन,
तर पनि धोका दिनेमा उहाँ हुनुहुन्न।
अहिले देखिनु भएको छैन। वास्तवमा यो चाहिँ मतलब यो गठबन्धनमा असर पर्ने सम्मको चलायमान उहाँबाट भएको देखिँदैन, त्यस हुनाले गठबन्धनलाई असर पर्दैन, अरू कराए पनि ढुक्कसँग जान्छ,
जस सरकार अरू कुरामा जे भए पनि बलियो छ,
जान्छ जान्छ सरकार जान्छ, तर देश चाहिँ बिगार्दै जान्छ नि, सरकार चाहिँ चल्दै जान्छ।
कमजोर छैन। ठिक छ, अब यो राजावादीको थोरै कुरा गरौँ।
ए हजुर,
राजावादीहरू अब आउने फेरि एक्टिभ हुने, फेरि अहिले बर्खा लाग्यो भनेर अहिले गरिरहेका छन्, के देख्नु भएको छ? अब व्यवस्था कमजोर छ, तपाईँले लोकतन्त्र छैन भन्नुभयो, राजावादी यसरी आइरहेका छन्, के छ, के बुझ्नु भएको छ?
अब यहाँ यस्तो छ, यो राजावादीहरूतिर जाँदाखेरिमा पहिला नम्बर के छ भन्नु होला भने तपाईँले यहाँ दुईवटा कुरा चाहिँ अलिकति छुट्याएर हेरौँ, एउटा राष्ट्रवादी, एउटा राजावादी। राष्ट्रवादीहरूको चाहिँ पहिले पनि अलिकति कुरा गरौँ। राष्ट्रवादीहरूको चाहिँ कस्तो छ भन्नलाई भने नेपालमा राष्ट्रवादीहरू यति छरिएका छन्, साह्रै छरिएका छन् र क्लोज कन्ट्याक्टमै छैन। त्यस हुनाले राष्ट्रवादी शक्ति चाहिँ यति छरिएको छ कि त्यसको शक्ति नै छैन। राष्ट्रवादीहरू छन् नेपालमा, धेरै छन्, टन्नै छन्, प्रलय छन्, यथेष्ट छन् राष्ट्रवादीहरू, तर यति छरिएका छन् कि तिनीहरू त्यसको चाहिँ अर्थै छैन, प्रभावै छैन, छरिएका क्लोज कन्ट्याक्टमा पनि छैन राष्ट्रवादी भन्नेहरू, नम्बर एक। अब आयो राजावादी। अब यो राजावादी भन्नेहरूको चाहिँ तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भने यो राजावादीहरूमा चाहिँ कौशलता छैन, व्यवस्थापकीय कौशलता पनि छैन, यिनीहरूले चाहिँ अभियान हाँक्न सक्ने त्यो खुबी दक्षता पनि छैन, यिनीहरूको समन्वय गर्न सक्ने पनि छैन।
यी देखिएका राजावादीहरू त्यो सबमा पूर्ण छैनन्।
छैन। यिनीहरूमा कुनै चाहिँ मतलब यो अभियान हाँक्न सक्ने त्यो खुबी, त्यो औकात, त्यो दक्षता, त्यो क्षमता त्यो चाहिँ देखिँदैन। उनीहरूको व्यवस्थापकीय कौशलता पनि देखिँदैन। म तपाईँलाई उदाहरण दिन्छु, हेर्नुहोस्।
राजाले किन यस्तो मान्छेलाई विश्वास गर्नु, यस्तो व्यक्तिहरूलाई विश्वास गरेर अगाडि बढाइराख्नु भएको?
राजाकै बारेमा पनि कस्तो छ भन्नलाई भने ज्ञानेन्द्र तपाईँको पहिले चाहिँ के थियो भन्नलाई भने यहाँ हेर्नुहोस् न, म एउटा कुरा अलिकति अनौठो कुरा म एउटा गरिहालौँ। म अब यो चाहिँ मतलब के थियो भन्नलाई भने यो उसमा 51 सालको कुरा गर्दैछु। 51 सालमा एमालेका नेताहरू आएका थिए क्या मगा आएर चाहिँ म चाहिँ तपाईँले सहयोग गर्नुपर्छ, एमालेको एकलौटी सरकार बन्ने हो, तपाईँले सहयोग गर्नुपर्छ, राजकाजमा राज्य सञ्चालनमा तपाईँको चाहिँ भूमिका हुनु पऱ्यो, तपाईँ चाहियो भनेर भन्न आएको थिएँ। मैले भने मेरो त गलतलाई गलत देखेपछि त गलतै हो भन्ने बानी छ, तपाईँहरू अप्ठ्यारो पर्छ, अरू मान्छे राख्नुहोस् भनेर फर्काएको पनि थिएँ। अनि पछि तपाईँले देखाएको मान्छेहरू चाहिँ ठिक प्रशासनिक अनुभव त हो, राजनीति बुझेकै छैनन्, तपाईँ नै बस्नुपर्छ भनेर मलाई चाहिँ राखेको थिएँ। मलाई सल्लाहकारमा म बसेको थिएँ त्यहाँ। बसेँ 9 महिना। 9 महिना त्यहाँ बस्दाखेरि मैले के देखाएँ भन्नालाई भने उसलाई त्यो चाहिँ म चाहिँ के छ भने गृह मन्त्रालयमा राखेको थिएँ उसमा केपी ओली थिए गृहमन्त्री। र मैले देखाएँ केपी ओली त्यो बेलामा के थियो भन्नालाई भने जनताको कुरा पनि सुन्ने, हाम्रो कुरा पनि ध्यान दिने, हाम्रो कुरा पनि सुन्ने, खाने त्यो कुरालाई पनि अलिकति उ गर्ने, अनि त्यो कन्भिन्स हुने, कन्भिन्स गर्न सकिने त्यस्तो खालका केपी ओली थिए। र दङ्ग लाग्यो मलाई। अब चाहिँ म चाहिँ त्यही केपी ओली अहिले आएर चाहिँ के देखियो भने अहिले आएर त पुरा ब्रह्म राक्षस जस्तो चाहिँ म चाहिँ जोधा साँडे जस्तो भएर पो क्वाँ गर्दै आएको साँडे जस्तो भएर देखा पऱ्यो अहिले त्यही केपी ओली अहिले यस्तो भएर यो भनौँ न। अब अर्को दृश्य मैले के देखेँ भन्नलाई भनेदेखि हामीहरूले यो चाहिँ म चाहिँ अब ज्ञानेन्द्र, राजा ज्ञानेन्द्र छ नि, ज्ञानेन्द्रको बारेमा हाम्रा चाहिँ म चाहिँ जति थाहा पाएका मान्छेहरू नजिकका, अब कोही कोही त दरबारसम्म पनि पहुँच भएका कोही कोही मान्छेहरू समेतले ज्ञानेन्द्रको बारेमा के भन्थे भन्नलाई भने यो पैसाको लागि जे पनि गर्ने, पैसाको लागि मरिहत्या गर्ने मान्छे भन्थे। तर देखियो पनि तपाईँको चाहिँ पछि तपाईँको चाहिँ यो 59 साल असोज 19 पछि जुन चाहिँ आफ्नो लिँदाखेरिमा पनि पैसाको लागि चाहिँ पैसा अब त्यो बेलामा चाहिँ दरबारको चाहिँ राजपरिवारका सदस्यहरूको सङ्ख्या घटिराखेको छ। उहाँले चाहिँ दरबारमा जाने बजेट वात्तै वात्तै बढाउनु भयो, वात्तै बढाउनु भयो, पैसाको लागि मरिहत्या गर्ने भने हो रहेछ भन्ने ठान्यो। र राजकाजमा उहाँको चाहिँ खुबी देखिएन, राजकाजमा उहाँको कौशलता पनि देखिएन, उहाँको राजकाज गर्नुको मामलामा उहाँसँग भिजन पनि देखिएन, त्यो बेलामा पनि देखेनौँ हामीले, देखेनौँ। र अहिले पनि यो चाहिँ यत्रो चाहिँ अवसर जुन थियो यो 2000 यो के अरे यो फागुन 25 गतेपछि, फागुन 25 गते चाहिँ त्यत्रो जनसागर जुन आए राजाको स्वागतमा भनेर, त्यो जनसागर आइरहँदाखेरिमा त्यत्रो चाहिँ मतलब जनतामा एउटा प्रभाव परिराखेको बेलामा त्यसपछि चाहिँ मतलब जुन यो बने यो चाहिँ त्यसपछि अभियान चलाउन थालेको, त्यो अभियान बनाउन थालेकै, अभियान चलाउन थालेकै तिनीहरू नै भद्र गोल। हेर्नुहोस् तपाईँको चाहिँ फागुन 25 गते, फागुन 29 गतेको चाहिँ यिनीहरूले राजावादी अगुवाहरूको सेलेक्टिभहरूको चाहिँ भेला भनेर बोलाएका थिए त्यहाँ भोजन गृह दिल्ली बजारमा। त्यहाँ चाहिँ तपाईँको लथालिङ्ग चाहिँ कुनै चाहिँ त्यो भेलाको आयोजन गर्ने चाहिँ पूर्व तयारी पनि छैन, त्यसको सिलसिला पनि छैन, सेटिङ पनि छैन। ए ऊ भद्र गोल त्यहाँ देखियो। र अहिले पनि अस्ति मात्रै पनि, अस्ति लास्टमा पनि, अस्ति भर्खरै पनि तपाईँको चाहिँ लास्टतिर, अहिले लास्टतिर तपाईँको चाहिँ म चाहिँ फेरि एउटा उनीहरू बसेका थिए राजावादी अगुवाहरूका सेलेक्टिभहरूको बसेको, त्यहाँ त झन् चाहिँ भनाभन चाहिँ उनीहरू ती नै मनमुटावहरू ती नै चाहिँ पुरै पुरै चाहिँ भनाभनकै अवस्थामा चाहिँ देखियो, त्यहाँ चाहिँ हेरि नसक्नु झन् देखियो। अब यिनीहरूको एउटा जाब एउटा सानो चाहिँ भेलाको आयोजना गरेको, उनीहरूको आफ्नो एउटा मिटिङ भनौँ, भेला बैठकको चाहिँ आयोजना, त्यो चाहिँ यस्तो दृश्य छ भनेपछि यिनीहरूले यत्रो अभियान हाँक्ने भन्ने सम्भावना छैन यिनीहरूको। अर्को कुरा के देखियो भन्नलाई भने तपाईँको यो चाहिँ फागुन 25 गते जुन चाहिँ जनसागर आयो त्यसपछि चाहिँ कस्तो भन्नलाई भने जस लिने होडबाजी जस, अनि उहाँ हाम्रो दुर्गा दाई नभएको भए यत्रो चाहिँ जनसागर आउँथ्यो भनेको छ कोही करा के हो भन्नलाई भने त्यो जनसागरमा त यिनीहरू हौसिएर उम्लेर फागुन 25 गतेको जनसागरले यिनीहरू हौसिएर उम्लेर के भन्न थाल्यो भन्नलाई भने यिनीहरूको त चाहिँ राप्रपाले बोकेको थियो एजेन्डा, राजावादीहरूको एजेन्डा त राप्रपाले बोक्दै आएको नि उहिलेदेखि। एकनाथले चारवटा छ, जम्मा चारवटा हो नि तपाईँको चाहिँ हिन्दू राष्ट्र, प्रदेश संरचना खारेज होइन, हिन्दू राष्ट्रको पुनर्स्थापना र चाहिँ म चाहिँ यो राजा संवैधानिक राजतन्त्र र भ्रष्टाचार निर्मूल, यो चारवटा एजेन्डा बोकेर आएका यिनीहरू। चारवटा एजेन्डा बोकेर आइराखेको ठाउँमा फागुन 25 गते त जनसागरै उर्लियो रे भनेर यत्रो जनसागरै उर्लिसकेपछि, राष्ट्रै उल्टिसकेपछि अब के संवैधानिक राजतन्त्र, अब सक्रिय राजतन्त्र पो भन्न थाले हेर्नुहोस्। भनेपछि यिनीहरू कति हौसिहाल्ने उम्लिहाल्ने पनि रहेछन् यिनीहरू भन्ने पनि देखियो। त्यसले गर्दा यो चाहिँ सबै व्यवस्थापन गरेर म्यानेज गरेर चाहिँ अगाडि बढ्लान् र यो अभियान हाँक्लान् र टुङ्गोमा पुर्याउलान् भनेर आशा नगरे हुन्छ।
राज संस्था आउँदैन। हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।